दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भइसक्यो। जारी भइसकेपछि दुर्गा प्रसाईले के भनेका छन् भन्दाखेरि केपी ओलीज्यूसँग मेरो पर्सनल इगोको कारण पक्राउ गरिएको हो भनेका छन्। उहाँको भेरिफाइड फेसबुकबाटै हो भनेपछि आधिकारिक नै होला। अब हुन पनि होला, किन भन्दाखेरि दुर्गा प्रसाईले डे वानदेखि केपी ओली र प्रचण्डको विरोध गर्दै एकोहोरो रात दिनै विरोध गर्दै आएका छन्, यसमा कुनै शङ्का छैन। अब यो हिसाबले यो गरेकै होला, यसमा कुनै शङ्का छैन। तर पनि पछिल्लो समय दुर्गा प्रसाईको भ्यालु पनि घटिसकेको थियो। अब एमालेको अथवा चाहिँ केपी ओलीको सरकारको भ्यालु त त्यो त देशै चलाउन पाइसकेपछि के दुर्गा प्रसाई चलाउनु होइन? यस्ता विरोधी त कति हुन्छन्, एउटा मात्रै होइन। अनि समर्थनमा भोलि पर्सि आइहाल्छन्, यदि नआए पनि यत्रो जनताले देख्छन् नि त, जनताले नै यिनीहरूलाई गाली गरिहाल्छन्। भनेपछि कस्तो बुद्धि होला जस्तो लाग्छ मलाई यो काम गर्ने मान्छे, कि यत्रो देश हातमा आएको छ, राम्रो राम्रो काम गरेपछि त यसै यस्ता विरोधीहरू निस्तेज भएर जान्छन्, सिम्पल कुरा छ। अनि यिनीहरूकै पछाडि लाएर आफ्नो इमेज बिगार्ने किन? अनि दुर्गा प्रसाई अहिले शान्त भइसकेका अवस्था पनि थियो, तर पनि फेरि जेलमा हालेपछि अब के झन् पपुलर भएर आउने भए। जो कमजोर छ उसैको सहानुभूति हुन्छ, जतिसुकै गल्ती गरे पनि जो कमजोर हुन्छ उसैको सहानुभूति हुन्छ। हेर्नुहोस्, मुख चलाउने धेरै चलाए पनि प्याट्टै एउटाले हानिदियो भने त्यो हान्ने मान्छेको गल्ती हुन्छ, मुख चलाउनेको मान्छेको गल्ती हुँदैन, सिम्पल कुरा छ। त्यही भएर एउटा दुर्गा प्रसाईलाई पहिलाको हिसाबमा भने चाहिँ हो है, फेरि यति धेरै खेदो खन्या हुन्, खन्या पनि हुन्, अझै पनि खन्दै थियो, तर पनि अहिले कसैले पनि भ्यालु दिँदैनन्। एउटा देशै चलाउने पार्टी प्रधानमन्त्री आइसकेपछि के यस्ता कुरामा, सानोतिनो कुरामा यस्तोमा लागेर पनि हुन्छ त भने, देश चलाउनु छ, यत्रो 3 करोड जनतालाई लिड गर्नु छ, 3 करोड जनतालाई चलाउनु पर्ने छ, अब दुर्गा प्रसाई चलाइदिएपछि त के भ्यालु होला? त्यही भएर मलाई लाग्छ यो जसले गरे यो चाहिँ कुनै पनि राम्रो काम होइन। अब साइबर क्राइम स्राइम त जस्तो लगाइदिए पनि हुन्छ, जे गरिदिए पनि हुन्छ, त्यो त आफ्नो सत्तामा भएको बेला जस्तो लगाइदिए पनि भयो। त्यो त जसले पनि साधारण मान्छेलाई थाहा छ, नेपालको अवस्था कस्तो छ सबैलाई थाहा छ होइन, जस्तो मुद्दा हालिदिए पनि हुन्छ भन्ने कुरा। तर यत्रो देशमै चलाउनु पाइसकेका मान्छे दुर्गा प्रसाईले चलाएर बेकारमा आफ्नो इमेज घटाउने, दुर्गा प्रसाईको इमेज बढाउने हो। दुर्गा प्रसाई आनन्द काम शीतल भइसकेका थिए, सकिसकेका थिए अहिले। अब अहिले फेरि जेलमा हालेपछि फेरि आजबाट सुरु भयो दुर्गा प्रसाईको चर्चा। को हुन् दुर्गा प्रसाई, किन पक्राउ परे, के गर्दैछन्, झन् जेलमा गएछ उनीहरूको त झन् योग्यता भन्यो। अबदेखि दुर्गा प्रसाई पक्का नेताको योग्यता ल्याएर आउने भए, यसमा कुनै शङ्का भएन।